ओ my God, फुटबलमा इएल क्लासिको भन्ने बित्तिकै रियल मड्रिड भर्सेस बार्सिलोना भन्छ, किनकि रियल मड्रिडको फ्यान्सहरू पनि क्रेजी छ र बार्सिलोनाको फ्यान्सहरू पनि क्रेजी छ होइन। सो कहिलेकाहीँ त त्यो कुनै सिजनमा बार्सिलोना एकदम धेरै राम्रो खेल्छ, कुनै कुनै सिजन रियल मड्रिड एकदम धेरै राम्रो खेल्छ, तर EL Clasico is always about the fans. So Sudurpashchim र जनकपुर बोल्सको दुईवटा टिमको चाहिँ फ्यान फलोइङ चाहिँ एकदम धेरै नै क्रेजी छ नेपाल प्रिमियर लिगमा। र भोलि सरी आज 4 बजे तपाईँको यो दुईवटा टिमको ब्याटल हुँदैछ। एकतिर हुन्छ जनकपुर बोल्स, अर्कोतिर हुन्छ सुदूरपश्चिम रोयल्स। अब तपाईँको यता भन्छ भने तपाईँको यतापट्टि अनडिफिटेड सुदूरपश्चिम रोयल्ससँग चाहिँ तपाईँको यतापट्टि मतलब हुन्छ नि कुनै पनि म्याच नजितेको हुन्छ नि अनप्रेडिक्टेबल जनकपुर बोल्स खेल्दैछ होइन। सो सुदूरपश्चिम रोयल्स पनि आफैमा बवाल छ, जनकपुर बोल्स त झन् आफैमा क्रेजी टिम छ। दुइटै टिम नै एकदम धेरै नै बवाल जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। जनकपुरले पोखरा, काठमाडौँ, विराटनगरसँग हारेको छ भने सुदूरपश्चिमले लुम्बिनी, कर्णाली, पोखरा, काठमाडौँलाई जितेको छ। सो ओभरअल हेर्नुहुन्छ भने हेड टु हेडमा त अब सुदूरपश्चिम रोयल्सलाई जनकपुर बोल्सले सिजन 1 को फाइनलमा हराएको थियो। अब त्यसलाई चाहिँ पोइन्ट दियो भने चाहिँ जनकपुर बोल्स, नत्र भने चाहिँ सुदूरपश्चिम रोयल्सले सिजन 1मै दुईचोटि हराएको, एकचोटि त भाइ खत्तम पारामा हराएको सिजन 1मा जनकपुर बोल्सलाई खत्तम पारामा हराएको। अहिलेसम्मको पनि लो स्कोर एनपिएल नेपाल प्रिमियर लिगको लो स्कोर बनाएको छ जनकपुर बोल्स। तारा। सो अब let's see guys के हुन्छ आजको, मतलब आजको 4 बजीको खेल। लहिरो मिलन्तालाई चाहिँ कमब्याक गराउनु पर्छ जस्तो लाग्छ, किनकि लहिरो मिलन्ता बिना चाहिँ जनकपुर बोल्स चाहिँ अधुरो जस्तो लाग्छ। ओपनिङमा लहिरो मिलन्ता र आसिफ शेख, म्याचलाई चाहिँ तपाईँको 1 डाउनमा आउनुपर्छ जस्तो लाग्छ। 2 डाउनमा शुभ कंसेका, 3 डाउनमा सञ्जय कृष्णमूर्ति, 4 डाउनमा अनिल कुमार शाह। I guess Anil Kumar शाहलाई चाहिँ मैले फिनिसर राखेको छु 4 डाउनमा। वार्नी पार्नेल त्यहाँनिर हुन्छन्। त्यसपछि म भन्छु रूपेश सिंह, ललित राजवंशी, किशोर महतो र तुलबहादुर थापा। किनकि यो पिचमा हेर्नुहुन्छ भने लेग स्पिनमा अथवा मिस्ट्री स्पिनरले चाहिँ यति राम्रो पर्फर्मेन्स गरेर आएको छ। नेपालमा सिजन 1मा हेर्नुहुन्छ भने तुलबहादुर थापा मगर यस्तो बल पर्फर्मेन्स गरेको, मतलब जनकपुर बोल्सले तुलबहादुर थापा मगरको स्ट्रेन्थ थाहा पाएर रिटर्न गरेको। तुलबहादुर थापा मगरलाई चाहिँ अहिले खेलाएर आएको छैन। सो तुलबहादुर थापा मगरलाई चाहिँ जसरी हुन्छ भोलिको गेम खेलाउनु पऱ्यो, नत्र भने चाहिँ जनकपुर बोल्सले चाहिँ यसपालिको एनपिएलको सपना चाहिँ पुरा पुरा तुयाइदिए हुन्छ। यस तिनवटा गेम हालिसकेको छ। चौथो गेम हार्नुको मतलब कि Janakpur Bolts is going to be the first team which is going to be officially eliminated, yes, from Nepal Premier League. So अब भोलिको दिनमा तुलबहादुर थापाको 3 ओभर, अनिल शाहको 3 ओभर, सञ्जय कृष्णमूर्तिको 4 ओभर, किशोर महतोको 4 ओभर, वानी पानेलको 4 ओभर, ललित राजवंशीको 2 ओभर। कि ललित राजवंशीको चाहिँ आज भोलि बलिङ खासै खास भइरहेको छैन। सो ललित राजवंशीलाई चाहिँ म त भन्छु यदि मिल्छ भने चाहिँ कि ओपनिङतिरै बलिङ दिउँ, किनकि ओपनिङमै बलिङ, किन ललित राजवंशीको ओपनिङतिर राम्रो हुन्छ बलिङ, नत्र भने चाहिँ ललित राजवंशी कस्तै इफेक्टिभ भइरहेको छैनन् होइन। सो त्यही छ। Sudurpashchim Royals is the undefeated team, win over Lumbini, Karnali, Pokhara, Kathmandu, crazy team छ। प्लेइङ 11मा सुदूरपश्चिमले त चेन्ज गर्नुपर्ने ठाउँ नै छैन। Josh Brown, Binod Bhandari, Chris Lynn, Arif Sheikh, Harmeet Singh, Dipendra Singh Airee, Ishan Pandey, Scott Kuggeleijn, Naren Saud, Hemant Dhami, Akash sir, Avinash Bohara. So यो प्लेइङ 11 हेर्नुहुन्छ भने त भाइ सुदूरपश्चिमको प्लेइङ 11मा केही कुराको कमी नै छैन ब्रो। सुदूरपश्चिमको प्लेइङ 11 आफैमा बब्बाल छ, आफैमा क्रेजी छ सुदूरपश्चिमको प्लेइङ 11 होइन। हेमन्त धामीको 3 ओभर, हर्मित सिंहको 4 ओभर, दिपेन्द्र सिंह ऐरीको 4 ओभर, स्कट कुगुलिङको 4 ओभर, नरेन साउदको 2 ओभर र अविनाश बोहराको 3 ओभर। सो ओभरअल हेर्नुहुन्छ भने भोलिको दिनमा यदि सुदूरपश्चिमले जित्छ भने सुदूरपश्चिमको लगभग लगभग पोजिसन नम्बर 1 मतलब टेबल टपर बन्ने चाहिँ लगभग लगभग कन्फर्म नै हुन्छ। त विराटनगरले सुदूरपश्चिमलाई धेरै अन्तरले हरायो मात्र गाह्रो पार्यो, तर भने त सुदूरपश्चिम नै हुन्छ प्लेएबल टपमा यदि भोलि जनकपुरलाई हराउँछ भनिसकेपछि चाहिँ। अब यतापट्टि चाहिँ जनकपुरले भोलि गेम यदि हार, आज, सरी, आजको 4 बजेको गेम, आजको 4 बजेको गेम जनकपुरले हार्छ भनिसकेपछि चाहिँ जनकपुर सिजन 1को विनर सिजन 2मा कसम भनेको ट्रोफीलाई फाइट पनि नगरिकन हार्छ क्या। सो एकदम धेरै नै क्रेजी म्याच हुन्छ। तपाईँहरूलाई के लाग्छ यो म्याचको बारेमा कमेन्ट गर्न नबिर्सिनु होला। अब मलाई चाहिँ प्रेडिक्सन मैले गर्न चाहिनँ, किनकि everybody know Sudurpashchim Royals is going to be more favourable. So 70% Sudurpashchim Royals, 30% Janakpur Bolts, 30% पनि लहिरू र अनिल शाह, आसिफ शेख चल्छन् कि भनेर हो। अब धेरै नै गाचाङ गुजुङ गाचाङ गुरुङ छ जनकपुर बोल्सको टिम। सो एउटा एक्ज्याक्ट प्रेडिक्सन मैले दिन सक्दिनँ। So Janakpur Bolts may win the match, तर लहेरू, मिलन्ता र आसिफ शेखको ओपनिङ राम्रो हुनु पऱ्यो। 1 डाउनमा म्याचले राम्रो खेल्नु पऱ्यो, 2 डाउनमा सुप कंसकार, 3 डाउनमा सञ्जय कृष्णमूर्ति र अनिल शाहको सम्म ब्याटिङ चाहिँ मा नै गेम सकिनु पऱ्यो। योभन्दा पछाडिको मान्छेले ब्याटिङ गर्नु पऱ्यो भने चाहिँ घाँचै खाइदिन्छ। Hemant Dhami is going to be crucial tomorrow, किनभने नाइट गेम छ र सेकेन्ड इनिङमा नै लाग्छ भोलि सुदूरपश्चिमले बलिङ गर्न सक्छ। सो त्यही भएर चाहिँ I would prefer Hemant धामीले राम्रो गर्नु पऱ्यो, किनकि सिजन 1मा जनकपुर बोल्सले बलिङ गर्न दिएको थिएन, सिजन 2मा बदला लिनु पऱ्यो।
So both teams were favourite to win Nepal Premier League season 2 in before the game start. तर अहिले चाहिँ सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स छ। जनकपुर बोल्ट्सले पनि आफ्नो प्लेअफमा जग्गा बनाउनको लागि चाहिँ अब ब्याक टु ब्याक चारवटै खेल जित्नुपर्छ। So hopefully Janakpur Bolts will win every four match. हेरौँ के हुन्छ। अहिलेको लागि भनेको thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, जय खेल, जय नेपाल। सुदूर कि जनकपुर कमेन्टमा भर्नु पऱ्यो। जनकपुर बोल्ट्सले चाहिँ यतापट्टि हुन्छ भने कमेन्ट, जनकपुर बोल्ट्सले यतापट्टि हुनुहुन्छ भने चाहिँ लाइक गर्नु पऱ्यो अनि सेयर गर्नु पऱ्यो। सुदूरपश्चिम फ्यानले चाहिँ लाइक गर्नु पऱ्यो अनि कमेन्ट गर्नु पऱ्यो है त। Thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, जय खेल, जय नेपाल।